हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। आज मेरो डे 65 डेली मेडिटेसन। आज चाहिँ तपाईहरुलाई मैले 5 मिनट एउटा कुरामा फोकस गर्ने मेडिटेसन सिकाउँदैछु। त्यो फोकस गर्ने मेडिटेसन गर्नको लागि एउटा कम्फर्टेबल पोजिसनमा बस्नुहोस् र आफूलाई जसरी सजिलो हुन्छ कम्फर्टेबल पोजिसनमा त्यो बसिसकेपछि त्यसको हामीले गर्ने भनेको चाहिँ काउन्ट 1 to 10 count गरिन्छ। 10 काउन्ट गर्ने क्रममा हामी कतै मन भड्कियो, कतै त्यो कुराहरू बिर्सियो भनौँ न, 10 काउन्ट गर्दाखेरि त्यो कुरा बिर्सियो भने फेरि हामी रिटर्न 1बाट चाहिँ त्यसलाई काउन्ट गर्छौँ। र यसलाई चाहिँ कसरी गर्ने भनेर भन्नुहुन्छ भने म एउटा डेमो देखाउँछु। आफू एउटा कम्फर्टेबल पोजिसनमा बसिसकेपछि आँखा बन्द गर्ने भयो कुरा हो। त्यसपछि इन्हेल गर्ने, एक्सहेल गर्ने, यो 1 भयो। इन्हेल डिपली गर्ने, एक्सहेल बिस्तारै एउटा गतिमा सेम, अब जति सक्नुहुन्छ सुरुमा जति सक्नुहुन्छ त्यतिमा गर्नुहोस् है। अनि कस्तो भन्नुहुन्छ भने 1, यसलाई हामीले फ्यालिसकेपछि 1 हुन्छ टोटल। यसको यो जुन हामीले काउन्ट गरिन्छ नि, पहिला लिने अनि फ्यालिसकेपछि यसको 1 हुन्छ। यसरी तपाईँ 10सम्म जानुहोस्। 10सम्म जाँदाखेरि कतै मन भड्कियो भने फेरि रिटर्न 1बाट आउनुहोस्। यो हामीले नम्बर काउन्टलाई चाहिँ ध्यान दिनुहोस्। यसरी तपाईँको पढाइमा केही पढ्दै हुनुहुन्छ भने तपाईँले क्विक 5 मिनट मेडिटेसन भन्छ यसलाई, पढ्दै हुनुहुन्छ भने क्विक मेडिटेसनमा तपाईँ यो गएर अनि फेरि रिटर्न ब्याक आउन सक्नुहुन्छ फोकस बढाउनको लागि। ल हामी अब स्टार्ट गर्छौँ। स्टार्ट गर्दाखेरि आफूलाई कम्फर्टेबल पोजिसनमा राख्ने। तपाईँ कतै डिस्ट्र्याक्सन हुनुभयो भने फेरि 1बाट स्टार्ट गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई जबसम्म रुक्नु भन्ने नि तबसम्म नरुक्नु होला। हामीले अब मेडिटेसन ध्यान स्टार्ट गर्छौँ। Inhale, exhale, 1, inhale, exhale, 2, inhale, exhale, 3, inhale, exhale, 4, inhale, exhale, 5। यसरी नै मनमा काउन्ट गर्दै जानुहोस् 10सम्म। जहाँनिर बिर्सिन्छ त्यही ठाउँबाट फेरि ब्याक टु 1बाट स्टार्ट गर्नुहोस्। इन्हेल, एक्सहेल, 2। यसरी तपाईँहरूले आफूले मनमा स्टार्ट गर्नुहोस्। जहाँनिर नम्बर काउन्ट गर्न भुल्नुहुन्छ त्यहाँनिरबाट फेरि ब्याक टु 1बाट स्टार्ट गर्नुहोस्। यो फोकस बढाउने मेडिटेसन भन्छ यसलाई। अब त्यो 1 2लाई चाहिँ तपाईँले ओममा रिप्लेस गर्नुहोस्। लाइक म एउटा डेमो दिन्छु। इनहेल, एक्सहेल गर्ने बेलामा गर्नुहोस्, मनमा गर्न सक्नुहुन्छ। यो ओमको छुट्टै छुट्टै ध्यान हुन्छ, यसको बारेमा म कुनै दिन बताउँछु। तपाईँले मनमै ओम गर्न सक्नुहुन्छ वान गर्दाखेरि जस्तै इनहेल गर्ने बेलामा यसरी वान गर्न सक्नुहुन्छ। ओम भन्ने मनमा गर्ने, यसरी टू गर्न सक्नुहुन्छ। यसरी फेरि यसलाई पनि 10 मिनट्स, सरी 10 टाइम्स जसरी गर्नुहोस्। 1 मिनट्स। काउन्ट बोल्नुभयो भने फेरि वानबाट स्टार्ट गर्नुहोस्। यसरी गर्नुभयो भने ध्यान लाग्दै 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 जान्छ। अनि पछि अब त्यो सबै काउन्ट छोड्नुहोस् र जुन ब्रिदिङ गरिरहनु भएको थियो अघि त्यसलाई फोकस गर्नुहोस्। पहिला फ्रिक्सनल हातबाट स्टार्ट गर्नुहोस्, बडी मुभ नगर्नुहोस् सुरुमै। लामो लामो सास फेरेपछि दुईचोटि लामो सास फेरेपछि थोरै खुट्टालाई चलाउन थाल्नुहोस्, खुट्टाको सेन्सेसन फिल गर्नुहोस्। मैले खुट्टा चलाइरहेको छु, त्यसरी नै तपाईँहरूले आफ्नो खुट्टालाई थोरै मुभ गर्नुहोस्, थोरै थोरै मुभ गर्नुहोस्, खुट्टाको सेन्सेसन फिल गर्नुहोस्। अनि आफ्नो हेडलाई पनि थोरै बिस्तारै बिस्तारै मुभ गर्नुहोस्, एक्कासी मुभ नगर्नुहोस्। त्यो एकदम फिल हुन्छ नि, जुन त्यो अवेरनेस जस्तो आइरहेको हुन्छ मनमा अथवा दिमागमा, अनि त्यो अवेरनेस तपाईँले फिल गर्न सक्नुहुन्छ थोरै थोरै बिस्तारै खुट्टा चलाउनु भयो भने आरामले। आँखा खोल्नुहोस्। यसलाई चाहिँ फोकस मेडिटेसन भनिन्छ। यो डेली रूपमा गर्नुभयो भने तपाईँको स्टडी बेटर, तपाईँको फोकस बेटर, केही क्ल्यारिटी आउँछ तपाईँलाई अनि र ध्यान लाग्न पनि इजी हुन्छ। डेली गरेर हेर्नुहोस्, यसको फाइदाहरू धेरै छ। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।